यो देशमा ब्ल्याकमेलिङ गरेर मान्छेलाई गुम्रामा हालेर ब्ल्याकमेलिङ गर्ने प्रत्येक प्रत्येक क्षेत्रमा यो बढ्दै गयो भने भोलि देश कहाँ जाला? हरेक क्षेत्रमा यसरी मलाई 4 वर्ष पहिला हो कि 7 वर्ष पहिला यसो गरेको थियो भनेर अहिले आएर भन्नुपर्छ र मैले त्यसो गरेको थिएँ भने त उही बेला भने हुन्छ। यो भरममा नपर्नु होला। मलाई यो मात्र होइन, धेरै दुःख दिएका थिए, धन्नै म मार्दैन पनि सक्थेँ नि त यसरी सबै यस्तो गर्यो भन्दा त। तर मलाई शर्मिला बहिनीले यतिसम्म तल ओर्लिएर भन्नु होला भन्ने लागेको थिएन, किनभने उहाँ त सङ्गीतकर्मी सङ्घको पनि उपाध्यक्ष भइसकेका मान्छे, पढे लेखेको मान्छे, डिग्री गरेको मान्छे। उहाँले मैले गल्ती नै यदि गरेको थियो भने अर्काको परिवार र अर्काको यदि विद्वान मान्छे थियो भने त अर्काको उचाइ बिगार्थेन थिएन होला, मलाई सुटुक्क सम्झाएर सुटुक्क कारवाही गर्थ्यो होला। कुनै पनि स्टाफको मैले 1 रुपियाँ मात्रै कसैको खाएको छु भने अझ बाहिर जाँदा पनि मैले के गर्छु भने साथी यो पनि बुझ्नु होला, मानव धर्म भनेको थियो। जति छत्रसाईलाई दिने पैसा त मादल बजाउनलाई दिँदैनन् नि, तर हामीले छत्रसाईलाई र मादल बजाउने होस् कि सारङ्गी बजाउने होस् कि ड्राइभर होस् कि सबैलाई बाहिर कार्यक्रम जस्तै बागलुङ गइयो भने सबैलाई 6-6 हजार दिएपछि सबैलाई दिन्छ होइन दाइ? तेरा दिनका दशैंका दिन सुरु गयो भनेर बेलुकैबाट स्ट्याटस हाल्न सुरु गर्छन् भने अनि मैले काममा बोलाउने अवस्था रहन्छ। सरापेको देश हाम्रो सतीले अझै दुःख पाउने हुन् कतिले। तर म यति भन्छु, यो देशमा ब्ल्याकमेलिङ गरेर मान्छेलाई गुम्रामा हालेर ब्ल्याकमेलिङ गर्ने प्रत्येक प्रत्येक क्षेत्रमा यो बढ्दै गयो भने भोलि देश कहाँ जाला? हरेक क्षेत्रमा यसरी मलाई 4 वर्ष पहिला हो कि 7 वर्ष पहिला यसो गरेको थियो भनेर अहिले आएर भन्नुपर्छ र मैले त्यसो गरेको थिएँ भने त उही बेला भने हुन्छ होइन? त्यसकारण मलाई आफ्ना मनका कुराहरू मैले यहाँ पनि देखाउँछु साथीलाई। जस्तै यिनीहरूले हामीलाई निकालियो भन्नुभएको छ, हामी 5 जनालाई मात्र अन्याय भन्नुभएको छ, तर दिलीप के अरे जीवन टन्डनको कुरा यहाँ साह्रै उहाँले श्रीमतीलाई के गर्नुभयो, कुट्नुभयो कि के गर्नु मलाई थाहा छैन। यहीँको प्रहरी साथीले भन्नुभयो, यहाँ बुद्धनगरकोले, ओहो ती बुद्धनगरको प्रहरी चौकीको हाकिमले कृष्ण कँडेलजी तपाईँको ड्राइभरजीको बुढाबुढी लडेर एकदम झगडा गरे, मरभाग होला जस्तो भयो, तपाईँले गएर सम्झाइदिनुहोस् त भन्नुभयो। सम्झाइदिनुहोस् त भनेपछि म यहाँ आएर कुरा गर्दै थिएँ, गेटमा किशोर थिए भुपू सेक्युरिटी, अनि कुरा गर्दा गर्दै अनि जीवन टन्डन तातिए। मैले भने कि दुईवटा बुढाबुढी झगडा गरेका मिले ठिकै भयो भन्ने। अति आवेशमा आएपछि मैले त्यहाँ प्रहरीलाई पनि भन्नै पर्यो। मैले प्रहरी ल्याएँ। अनि प्रहरी ल्याइसकेपछि अनि ल उहाँले तेरो जागिर खान्न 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 जान्छु भन्नुभयो। जान्छु भनेपछि मैले बिन्ती गरेँ, मान्छेको एकचोटि रिस उठ्छ, जीवन भाइ यत्रो काम गरेका छौ, तिमी नजाऊ प्लिज लौ। उहाँकी श्रीमतीले पनि त भन्नु होला नि त, कविता बहिनी होइन, उहाँले त जे भन्नुभएको छ दोष लगाउनु भएको छ ठिक छ, उहाँको दिमागमा के तरिकाले त्यसरी आयो, पहिला पनि त्यसरी भनेर फेरि दाइ यस्तो अझ मलाई यस्तो गरे भन्दै आउनुभएको थियो। अनि त्यहाँबाट मैले चापी गेटको बाहिरसम्म जीवनलाई लौ लौ भन्दै गएँ। जीवनको भान्जो यहीँ हुनुहुन्छ, मैले ढाँटेको छु भने होइन, अरूले त ढाँट्लान् भन्नु होला। अनि उहाँ नाइ नाइ म खान्न यस्तो जागिर भन्नुभयो। अनि 15-16 दिनपछि अनि त्यहाँबाट फेरि सबै जानुभयो अरे, ल त्यो जागिर दिएन भने ठिक पार्छौँ भनेर अहिले जति बाहिर जानुभएको छ उहाँ साथीहरू उहाँका घर गएर ल त्यहाँ बरु हामी ठिक पार्छौँ जसरी पनि आउनुभयो। मैले आइसकेपछि welcome गरिदिएँ, फेरि मेरो मनमा त्यस्तो पाप पनि छैन केही पनि छैन, welcome गरिसकेँ। अनि उहाँले अरू के के भन्नुहुन्थ्यो, यहीँका साथीले यस्तो यस्तो गरेर उकासेर मलाई यस्तो भयो भन्नुहुन्थ्यो होइन। भनेपछि अहिले जीवन टन्डन गइसकेपछि यहाँ झगडा पर्ने त्यत्रो म यहाँभित्र कार्यक्रममा व्यस्त, बाहिर गएर मैलाई काट्छु र मार्छु भन्दा मेरा साथीहरू त मेरै साथी बिचमा पनि त मलाई काट्छु र मार्छु भन्दा त साथीहरू त ए यस्तो किन गरेको, कमान्डरलाई यस्तो गर्दा, एउटाको त दिमाग भएन, अरूले त सम्झाउनु पर्छ नि त होइन र। त्यो भएपछि अनि जीवन टन्डन म गएपछि यहाँ पैसाका पैसा भन्नुभएको छ, अनि जीवन टन्डन उता गएछ, ठुल्दाइलाई त आफ्नो भाइलाई मार्देलान् कि केही गर्लान् कि पिर हुन्छ नि त। त्यो अडियो सुनेपछि तपाईँ पनि तर्क रुनुहुन्छ, त्यस्तो छ। मलाई आफ्नै परिवार, मेरो लक्ष्मी त सानो भाइ त हो नि होइन र। त्यस्तो भनेपछि मलाई यति अचम्मै लाग्यो कि यो जे पनि हुँदो रहेछ है भनेर। अनि त्यो जीवन भाइलाई नेपालगञ्ज बोलाएर ठुल्दाइले अनि त्यहाँबाट अब यस्तो आइन्दा इन्द्रेणीमा, किनभने भोलि ठुल्ठुला दुर्घटनाहरू भएको छन्, नजिकैबाट भएको छन्, आज थाहा भयो नि त यस्तो जे पनि गर्दा रहेछन् नि त। अनि ऊ भाइलाई एउटा कागज बनाएर ल आजबाट केही ऊ पनि नगर्ने, तपाईँ केही छैन भनेर कति पैसा ठुल्दाइले दिएर पठाइदिनु भएछ होइन। अनि आएपछि त उसकै स्ट्याटस छ बढी।
यहाँ आएपछि मैले कुनै पनि पैसा दिन बाँकी गरेको छैन। हेर्नुहोस्, अस्तिको सम्म मैले यो वर्ष कुनै पनि स्टाफको मैले 1 रुपियाँ मात्रै कसैको खाएको छु भने, अझ बाहिर जाँदा पनि मैले के गर्छु भने साथी यो पनि बुझ्नु होला, मानव धर्म भनेको थियो, जति छत्रसाईलाई दिने पैसा त मादल बजाउनेलाई दिँदैनन् नि, तर हामीले छत्रसाईलाई र मादल बजाउने होस् कि सारङ्गी बजाउने होस् कि ड्राइभर होस् कि सबैलाई बाहिर कार्यक्रम जस्तै बागलुङ गइयो भने सबैलाई 6-6 हजार दिएपछि सबैलाई दिन्छ होइन दाइ? यसरी गरिएको छ। त्यसकारण अब म धेरै के बोलु होइन, म ती भाइ बहिनीलाई पनि केही दोष लगाउँदिनँ, उनको दिमागमा जे आयो त्यही गरौँ। उनीहरूले सक्नै चाहेर अब मलाई अन्तिम अब अवस्थामा यसलाई रोडमै ल्याउँछौँ भनेर त्यसरी लाग्नुभयो। मलाई के छ, म रोडबाटै आएको मान्छे हो, मैले रोडकै जनताका लागि हेरेको छु। म हरेक दुःख विपद आपतमा म सुदूरपश्चिमबाट यहाँ आइपुग्दाखेरि बिहान उज्यालो नहुँदै यहाँ आइपुग्यो। यहाँ भएका दीपक घिमिरेहरू चढेकोलाई यहाँ राखेर अर्को दिल्ली फड्का लिएर मेलम्चीको बाढीमा जाने म अहोरात्र हिँड्ने मान्छेलाई यिनीहरूले कसले पछाडि के गरेका छन्, कसको नियत के छ, मैले कहाँनिर यसो गरेको कसले खिच्दैछ, कसले मेरो फेसबुक लगेर के गर्दैछ मोबाइल, मैले त्यो हेरेर बस्नु पनि भ्याउँदिनँ। त्यसकारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो भरममा नपर्नुहोला। मलाई यो मात्र होइन, धेरै दुःख दिएका थिए, धन्नै म मार्दिन पनि सक्थेँ नि त यसरी सबै यस्तो गर्यो भन्दा त। त्यसकारण मलाई सबैले जुन अब यो मेरो जिन्दगीकै यस्तो अन्तर्वार्ता, यस्तो तपाईँहरूलाई स्पष्टीकरण दिनुपर्ने अवस्था, अरूबाट लिनुपर्ने मान्छे दिनुपर्ने कारण यो सामाजिक सञ्जालमा भरम गयो। कैयौँ आमा बुवा दाजुबहिनी संसारबाट रुँदै फोन गर्नुहुन्छ कतिले मलाई, बाबु धेरै आमाहरूले तपाईँले आजै बेलुका हेर्नुहोला, म खुमन अधिकारीको घरमा गएको थिएँ, उहाँको आमाले भन्नुभयो कृष्ण बाबु तपाईँलाई सिद्ध्याउँदैनन् है, अब तपाईँको पालो आछ, सबै यो देशमा राम्रो राम्रो सिद्ध्याए। म अहिले यस्ता हजारौँ हजार आमाको आशीर्वाद र तिनै कुरा सम्झिन्छु जसलाई मैले जिन्दगीभरि पचासौँ हजार तलब दिएँ। अब सुन्दै जाँदा कहिले त मेरो त घर बनाउने भनेको थियो, घर बनाइदिएन, जग्गा दिएन अरे। त्यसो नि सम्भव हुन्छ? तपाईँहरूले कसैले त्यो भनेपछि एउटा कमान्डरले हाई मोराल ल्याउँदा भोलि राम्रो होला भन्न सक्छ नि त, कुनै पनि टिभी चलाउनेले उहिले पनि कुनै। अनि त्यहाँबाट मैले अब पल्टनमा पेन्सन पाकेका मान्छेलाई आर्मीले घर बाबुआमा बिरामी भयो हेरिदिन्छ, हेर्दैन त? अब मेरोलाई यसो गरेन, उसलाई उसो गरेन, यसले यति खायो यति करोड लयो भनेपछि तपाईँहरूलाई आजै म welcome छु। यो कसैलाई उनीहरूलाई पाखा र काखा गरिरहेको छ भने यहाँ हेर्नुहोस्, सबै वकिल साहबले एउटै लेखेर प्रत्येकले यहाँ सही गर्नुभएको छ, एउटै कागज हो, एउटै कागज हो। उहाँहरूले त राम्रो गरेर ओहो धन्यवाद इन्द्राणी सेयर गर्ने यताउता गर्ने कि बेलुकै गएर त्यो दलाल तेरा दिनका दशैंका दिन सुरु गयो भनेर बेलुकैबाट स्ट्याटस हाल्न सुरु गर्छन् भने अनि मैले काममा बोलाउने अवस्था रहन्छ भन्नुहोस् त, तपाईँहरूले पनि रहन्छ। त्यसकारण मैले प्राइभेट हो, यहाँ कसैले विज्ञापन दिएको पनि होइन, एउटा बुवा आमाहरूले खुसी भएर कोहीले 84 मनाउँदा कोहीले के गर्दा युट्युबमा आएर यत्रो 2,50,000 त यही लिजको भाडाको महिनाको तिर्नुपर्छ। अनि निरन्तर त साथीहरूका जसका राम्रा गतिविधि हुन्छन् आउनुहुन्छ, जो जसले अब यहीँ मैसँग अप्ठ्यारो नियम कानुनभन्दा यो विधि विधानभन्दा बाहिर जाने साथीहरूलाई मैले के भन्न सक्छु र भन्नुहोस् त। त्यसकारण यति ढुक्क हुनुहोस्, मैले कुनै पनि त्यस्तो नाजायज काम न कविता बहिनीलाई गरेको छु न शर्मिला बहिनीलाई गरेको छु। तर मलाई शर्मिला बहिनीले यतिसम्म तल ओर्लिएर भन्नुहोला भन्ने लागेको थिएन, किनभने उहाँ त सङ्गीतकर्मी सङ्घको पनि उपाध्यक्ष भइसकेका मान्छे, पढे लेखेको मान्छे, डिग्री गरेको मान्छे। उहाँले मैले गल्ती नै यदि गरेको थियो भने अर्काको परिवार र अर्काको यदि विद्वान मान्छे थियो भने त अर्काको उचाइ बिगार्थिन थिएन होला, मलाई सुटुक्क सम्झाएर सुटुक्क कारबाही गर्थ्यो होला नि त, रुन्थेन होला नि त त्यत्रो गुरु पहिलो कमान्डिङ गरेर। त्यसकारण अब म के भनौँ, अब अरू तपाईँहरूले केही भन्नु छ भने सोध्नु होला र सोध्नु होला, जिज्ञासा यही हो। तपाईँहरूले आर्थिक पारदर्शिता, हाम्रो सबै कानुन प्रक्रिया नेपाल सरकारको अडिटर सम्बन्धी सबै चिज छ। हामी एक त दुखी पीडितको भनिया पैसा हामीले कुनै पनि तलबमा कुनै पनि नलाउने हुँदा हामीलाई त्यसको सरोकारै छैन। युट्युबबाट अब तपाईँहरूले आएर कमाएको के तपाईँहरूले राज्यलाई तिर्दैन, अर्कालाई दिँदा आफूले आफैले चलाएको खाने हो कि होइन र? युट्युबबाट तैँले यत्रो कमाएर किन खाइस् भन्छु म त यी तलब दिएर पनि त्यत्रो राखेँ नि त, महिनाको 16-17 लाख त यो तलबैमा जाँदो होला त यही अनुसारले पनि। त्यसकारण भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा आजको यो जुन भ्रम छ उहाँ साथीहरूलाई पनि मैले केही नराम्रो भनेको छैन। तपाईँहरू त्यहाँ पारी गएर रुन चाहिँ खगेन्द्र भाइहरू, कृष्ण दाई यस्तो भयो, मलाई यस्तो पर्यो, किन यस्तो भयो, म त आउँछु भनेर आयो हुन्थ्यो के अरे, ल मसँग त बोल्न गाह्रो लाग्यो, मलाई त उहाँले दुश्मनै सम्झिनु भयो। यहाँ कृष्ण गन्धर्व जस्ता, कृष्ण गुरुङ जस्ता, जुजु गुरुङ जस्ता यी सबै छत्र भाइहरू, सबै श्रीराम अधिकारी जस्ता अग्रज पनि त्यहीँ आउनुहुन्थ्यो त, होइन? त्यसकारण म यहाँहरूलाई यति भन्दै वास्तवमा यो कपोकल्पित भ्रामक जो एउटा अहिले हाम्रो नेपालमा हरेक क्षेत्रमा यस्तो भइराखेको छ, त्यही चिजलाई ल्याएर एउटा नभएको अफवाहले जुन किसिमले एउटा संसारभरिमा भरम चिर्ने काम भएको छ, त्यसलाई यहाँहरूले बुझ्नुभएको छ। भरममा नपर्नुहोला भन्दै म यो भरमबाट बुढाबुढी बुवा आमालाई पर्न गएको चोट, मेरो 104 वर्षको हजुरआमा हुनुहुन्छ, गएर फुपूहरू सम्पूर्ण चिजले सबैले ए यस्तो के भयो भन्दै त्यो त रोएको मात्रै सुन्नु चाहिँ कृष्ण कँडेलले कुटेर रोएको के गर्यो भन्ने परिरहेको छ गाउँमा त, होइन? त्यो त कृष्ण कँडेलले गर्दा यस्तो भनेर रोएपछि त के गरेछ यो मान्छेले यस्तो भन्ने मान्छेलाई भरम परिरहेको छ भन्दै म तपाईँहरूका यो भरममा नपर्नुहोला भन्दै तपाईँहरूका केही जिज्ञासा भएपछि सोधे पनि हुन्छ, होइन? र